प्रिय दर्शक महानुभावहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार। कोरोना विजेताको अनुभूति प्रस्तुत गर्दै जाने सन्दर्भमा आज तेस्रो श्रृङ्खला लिएर उपस्थित भएको छु र यी अनुभूतिहरूले निश्चय नै हामीलाई कोरोना सङ्क्रमित र कोरोना सङ्क्रमितका परिवारहरूलाई केही न केही प्रेरणा देलान् र सम्भावित जोखिम भएका व्यक्तिहरूलाई पनि सजगता अपनाउनको लागि प्रोत्साहन गर्लान् भन्ने उद्देश्यले यो कार्यक्रमको श्रृङ्खला सुरु गरिएको हो। र यसै सन्दर्भमा विभिन्न महानुभावहरूका अनुभूतिहरू प्रस्तुत गर्ने सन्दर्भमा आज आफ्नै सहोदर भाइ नारायणप्रसाद ढकाललाई निम्त्याएको छु र भाइले यतिखेर बागलुङ जिल्लाको बलेवा नारायणस्थानमा रहेको जनताधन माध्यमिक विद्यालयमा नेपाली विषय पढाउँदै आएका छन् र उनी यतिखेर सोही विद्यालयकै आसपासमा रहेका छन् र आफूले अध्यापन गराउँदै रहेको विद्यालयका विद्यार्थीहरू र शिक्षकहरू सर्वप्रथम सङ्क्रमित भइसकेपछि विशेष सजगता अपनाउँदा अपनाउँदै पनि भाइले आफ्नो उच्च मनोबलका साथ त्यसलाई परास्त गरेर अहिले पूर्ण सुरक्षित र पूर्ण स्वस्थ भएको अनुभूति भएको छ र यो अनुभूति बाँड्न पाउँदा मलाई पनि यो हर्षको अनुभव भएको छ। र आजको यस कार्यक्रममा भाइलाई म हार्दिक आमन्त्रण गर्दछु र सर्वप्रथम यस कोरोनाको महामारीबाट यो सङ्क्रमित हुनुको अनुमान चाहिँ के रह्यो होला?
म एकजना साथीको बाबु एक्सपायर भएको हुनाले भेटी लिएर गएको थिएँ बिनामारी भन्ने ठाउँमा। र यता त मेरो पहिला नेगेटिभ आएको थियो वैशाख 7 गते, तर पछि जब बिनामारी गएँ 14 गते, 17 गतेदेखि मलाई लक्षण देखियो र 20 गते बानपा 13 पैँपाटामा PCR check गराउन जाँदा पोजिटिभ देखियो र उच्च सतर्कता अपनाउँदा अपनाउँदै विद्यालयमा अरू शिक्षक साथीहरूले मास्क नलगाउँदाखेरि समेत मैले मास्क लगाउनुपर्छ भन्दै गर्दा कक्षा 11 को कक्षा शिक्षकको नाताले विद्यार्थीहरूलाई समेत धेरै काउन्सिलिङ गर्दै गर्दा पनि कता कताबाट यसरी सङ्क्रमित हुन पुगेँ। म आफैलाई अचम्मै लागेको छ। र यो कोरोना अर्थात् कोभिडलाई परास्त गर्नका लागि मैले अपनाएका उपायहरू अर्थात् आफ्ना अनुभवहरू यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। कम्तीमा पटक र बढीमा 3 पटक कम्बल ओढेर बाफ लिने काम गरेँ मैले। पटक पटक बेसार र तातो पानीको सेवन, टिमुर, सेल्टिमुर, ज्वानो, लसुन, पुदिनाको तातो झोल बिहान, दिउँसो र बेलुका गरी एक एक गिलास सेवनलाई निरन्तरता दिएँ। बेलुका सुत्नुभन्दा अगाडि एक पटक बाफ अनिवार्य दैनिक रूपमा लिँदै मनतातो एक गिलास दुधमा बेसार मिसाएर दैनिक सेवन गर्न थालेँ। बिहानी खाना 8:30 बजे, दिउँसोको खाजा 1 बजे र बेलुकाको प्राय 6 बजे अहिले पनि त्यसलाई निरन्तरता दिइरहेको छु र ती खाना नियमित खाएर बेलुकाको खाना खाइसकेपछि 1 घन्टा यताउता गरी ठिक 8 बजे अलि कमजोर भएका कारणले त्यो 8 बजे सुत्ने दैनिकीलाई निरन्तरता दिन थालेँ। चिसो, गुलियो, पिरो तथा चिसा फलफुलहरू समेत मैले त्यसबाट वञ्चित भएँ, अर्थात् त्यसलाई त्याग गरेँ। सुकाएर राखेको अमलाको टुक्रा यहाँ कागती पाउन मुस्किल भएकाले दिनको एक दुई पटक एक दुई टुक्रा मुखमा राखेर चाप्न थालेँ, जसले गर्दा भिटामिन सीको काम अमलाको टुक्राले गर्न थाल्यो। सङ्क्रमण भएको 13 दिनसम्म नुहाउने काम मैले बन्द गरेँ र 14औँ दिनमा मात्र मनतातो पानीद्वारा नुहाउने काम गरेँ र त्यसपछि अहिलेसम्म आउँदा त्यसपछि एकचोटि मात्रै नुहाएको छु। अर्थात् मैले नुहाउने काम अहिले निकै कम गर्न पुगेको छु। कालीगण्डकी करिडोरको बाटो चाक्लो र ठुलो भएकाले दिउँसो 20देखि 30 मिनट घाम लागेको बेलामा मास्क लगाएर एक्लै हिँड्न थालेँ। उकालो ओह्रालो गर्न अलि शारीरिक रूपमा कमजोरी भएका कारणले तेर्सो बाटोमा त्यसरी हिँड्न थालेँ। भिटामिन सीको क्याप्सुल 10 दिनका लागि ल्याइदिनु भएको थियो स्वास्थ्यकर्मी यहाँ भाउजूले, सरस्वती भाउजूले 10 दिनका लागि बिहानी खानापछि त्यो भिटामिन सी क्याप्सुल खाप्न थालेँ भने मल्टिभिटामिनको क्याप्सुल बेलुकाको खानापछि तातो पानीद्वारा खान थालेँ। बिहान 5:30 बजे उठी शौच गरेर आइसकेपछि मेरो लगभग 5-6 वर्ष अगाडिदेखि नै यो यस्ता व्यायामहरूलाई मैले निरन्तरता दिइरहेको छु। गरेर शौच गरे पश्चात सेट अप, पुस अप, पी.टी, कपालभाती र अनुलोम विलोम। मेरो कोठा निकै ठुलो छ, त्यही भएर कोठामै यस्ता व्यायामहरू मैले निरन्तरता दिने गरेको छु 5-6 वर्ष अगाडिदेखि। अनुलोम विलोम समेतलाई निरन्तरता दिन थालेँ। स्वास्थ्यकर्मीसँग फोनद्वारा आफ्नो लक्षणका बारेमा जानकारी प्रदान गर्दै उहाँहरूबाट परामर्श लिन थालेँ। आफूलाई व्यस्त राख्दै र मनोबल उच्च राख्न श्रद्धाञ्जली तथा समवेदना, मरेका समाचार तथा फेसबुक वाल हेर्न मैले बन्द गरेँ र युट्युब मार्फत कमेडी च्याम्पियन हेर्ने, लोकगीत सुन्ने, मनपर्ने उपन्यास र कथाहरू पढ्ने र डे प्याक लिएर आफन्त र साथीहरूलाई फोन गर्ने गर्न थाल्ने। सकेसम्म घाममा बस्न र बादल लागेको र पानी परेको बेला बाक्ला कपडाहरूको प्रयोगलाई निरन्तरता दिइरहेँ। ज्वरो आएको 4 दिनमा मात्र थर्मोमिटरद्वारा नाप्न सफल भएँ। अक्सिमिटर सहजै उपलब्ध नभएका कारणले अक्सिजन कति थियो भन्ने बारेमा जानकारी प्राप्त गर्न अझसम्म सकेको छैन। र सकेसम्म फलामका भाँडामा विभिन्न प्रजातिका टुसा उम्रेका गेडागुडी र दाल, विशेष गरी मुगको दाल पकाएर तातो रस पिउन थालेँ। यसरी यी अनुभव अर्थात् यी उपायहरू मैले अपनाउँदै जान थालेँ र शारीरिक कमजोरी भएका हुनाले मांसाहारीका लागि ज्वरो छैन भने माछा मासु, अन्डा आदि र शाकाहारीका लागि काजु, बदाम, अनार र मांसाहारी र शाकाहारी दुवैको लागि यस्तो अवस्थामा अमलाको जुस खाँदा राम्रो हुने अनुभव मलाई भयो। तर अमलाको जुस बजारमा बाट ल्याउन सम्भव नभएका हुनाले अमलाको सट्टा, जुसको सट्टा मैले सुकाएर राखेका अमलाका टुक्रा टाक्रीहरूलाई च्याप्न थालेँ र भिटामिन सी र मल्टिभिटामिनको प्रयोगद्वारा कोरोनालाई परास्त गर्न म सफल भएँ। यहाँहरूले पनि उच्च मनोबलका साथ यो केही पनि होइन भनेर नकारात्मक कुराहरू भन्दा पनि सकारात्मक सोच र चिन्तन राख्दै आफूलाई नकारात्मक कुराहरू भन्दा सकारात्मक कुराहरूतर्फ बढी केन्द्रित गर्न सकेका खण्डमा पक्कै पनि यसलाई सहजै परास्त गर्न सक्छौँ। र हाम्रो विद्यालयमा 20 जना विद्यार्थी भाइ बहिनीहरू र 5 जना हामी शिक्षक साथीहरू सङ्क्रमित भएका छौँ। ती सबै 5जना शिक्षक साथीहरू र सबै 20 जना विद्यार्थी भाइ बहिनीहरू अहिले पूर्ण रूपमा स्वस्थ भइसक्नु भएको छ। र म बस्ने यो बानपा 14 कोरोनाको हट स्पोट्सै बनेको छ र पनि यहाँ थुप्रै बिरामीहरू रहँदा रहँदै पनि त्यस्तो समस्याजनक बिरामीहरूको अवस्था छैन र कोही कोही पनि त्यसरी मृत्युवरण गर्नुपर्ने अवस्था सिर्जना भएको छैन। यो पनि यहाँहरूलाई बाँड्न चाहन्छु र यहाँहरू जो जो सङ्क्रमित हुनुहुन्छ तपाईँहरूले 50% पक्कै पनि आत्मबल बढाउनै पर्छ र 50% अरू अन्य मनोरञ्जनका साधनहरू, गीत सङ्गीत सुन्ने, आफूलाई व्यस्त राख्ने, आफ्नो कोठाको प्रकृति हेरेर कसरी के कस्ता क्रियाकलाप गर्न सकिन्छ त्यसमा चाहिँ तल्लीन बनाउन सकेका खण्डमा पक्कै पनि र नकारात्मक सोच र चिन्तनलाई मृत्युवरण गरेका समाचारहरू, श्रद्धाञ्जली र समवेदनाका यस्ता समाचारहरूलाई कम सुन्ने गरेमा र आफूलाई कसरी त्यस्ता कुराहरूबाट खुसी बनाउन सकिन्छ। खुसी हुनका लागि त उपन्यास पढ्न सकिन्छ, मनपर्ने उपन्यासहरू हुन सक्छन्, मनपर्ने टेलिश्रृङ्खला हुन सक्छन्, मनपर्ने विभिन्न माध्यमहरू अहिले थुप्रै छन्। वाइफाई अब नेटको प्रयोग गरेर त्यस्ता चिजहरूलाई आफूलाई त्यस्ता चिजहरूद्वारा आफूलाई व्यस्त राख्न सकेका खण्डमा पक्कै पनि कोरोनालाई सहजै परास्त गर्न सकिन्छ। धेरै कोरोना भनेर चाहिँ साह्रै आत्तिने र यो केही पनि होइन भनेर खेलाँची गर्ने काम गर्नुभन्दा मध्यमार्गी बाटो अपनाएर सधैँ हामी स्वास्थ्यका मापदण्ड अपनाउँदै अनिवार्य रूपमा हामीले मास्क प्रयोग गर्ने, व्यायाम गर्ने, योग गर्ने गरेका खण्डमा पोजिटिभ यदि देखियो, सङ्क्रमित भइहाल्यो भने पनि त्यस्तो समस्या चाहिँ हुँदैन। यहाँहरूलाई यिनै कुराहरू राख्न चाहन्छु। यहाँहरू सबैले आत्मबल बढाउनुहोस्, सकेसम्म पोसिला खाद्य पदार्थहरू खाने गर्नुहोस्, सकेसम्म घरायसी खानेकुरालाई जोड दिनुहोस्, जङ्क फुडलाई र तातो झोलिलो पदार्थहरूलाई पटक पटक सेवन गर्नुहोस्। नियमित योग र व्यायाम, यी सबै कुराहरूले पक्कै पनि तपाईँको मनोबल 50% उच्च भयो राख्नुभयो भने यसलाई यो केही पनि होइन भन्न मिल्दैन, यसलाई सजिलै जित्न सकिन्छ। यिनै कुराहरू यहाँहरूलाई सेयर गर्दै यहाँहरू सुरक्षित र सजग हुनुहुन र आत्मबल बढाउनु हुन हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
निश्चय नै हाम्रो परिवारको एकजना सदस्य सहोदर भाइ यो कोरोनाबाट सङ्क्रमित भइसकेपछि भाइ र मेरो बिचमा मात्रै कुराकानी भयो र अरू सदस्यहरूलाई यो थाहा पनि दिन सकिएन, किनकि आमा ब्लड प्रेसर हाई उच्च रक्तचापको आफै बिरामी हुनुहुन्छ र रातभरि चाहिँ निदाउनुहुन्न। हरेक चाहिँ यो सन्दर्भमा उहाँलाई बुवालाई त्यस्तै छ र अनि बुहारीहरूलाई पनि मैले यो सूचना चाहिँ दिइनँ र हामीले यसलाई चाहिँ अलिकति स्वस्थ भइसकेपछि मात्रै यसलाई चाहिँ परिवारमा बाँडौँला भनेर हामीले चाहिँ यो गोप्य राख्यौँ। यसरी तपाईँहरूले पनि आफ्नो परिवारका सदस्यहरू जो कुन अवस्थामा छन्, कस्तो अवस्थामा छन्, उनीहरूको अवस्था के छ र कहाँ छन्, उनीहरूको स्वास्थ्य अवस्था ख्याल गरेर यसलाई चाहिँ कतिपयको अवस्था यसलाई चाहिँ उच्च मनोबल नभएका परिवारका सदस्यहरूमा यो चाहिँ एक प्रकारको चाहिँ डर त्रास चाहिँ बढी हुनसक्छ। त्यसले गर्दा आत्मबल कमजोर हुँदै जान सक्छ र सामान्य खालका चाहिँ रोगले आक्रमण गरिहाल्यो भने पनि फलानु सदस्यलाई भयो मलाई पनि हुन्छ कि भन्ने एक प्रकारको त्रासले गर्दा वनको बाघले खाओस् नखाओस् मनको बाघले खान्छ भन्ने जस्तै हामीलाई मन चाहिँ कमजोर हुँदै जान्छ। त्यस कारणले गर्दा यी कुराहरूलाई हामीले संयमित बनेर अगाडि बढाउँदै जान सकौँ। र अहिले भाइ गाउँको एउटा सामान्य दुर्गम अब चाहिँ गाउँमै रहेर पनि आफूले जे जस्ता उपलब्ध हुन्छन् ती सामग्रीहरू, ती जडीबुटीहरू र त्यहाँका चाहिँ अर्ग्यानिक खाद्य पदार्थहरू चाहिँ को सेवन गरेर अस्पतालको मुखै नदेखिकन चाहिँ भाइले आफ्नो स्वास्थ्य चाहिँ लाभ गरिसकेको अवस्था छ। यसरी तपाईँहरूले पनि केवल गाउँमै बसेर हुन्छ र घरमै बसेर हुँदो रहेछ भन्ने भ्रम पनि नपर्नु होला। अत्यन्त सचेत भएर स्वास्थ्यकर्मीको निगरानीमा रहेर बारम्बार सम्पर्कमा रहेर तपाईँहरूले धेरै अप्ठ्यारो भइहाल्यो भने स्वास्थ्य केन्द्रमा गइहाल्नुपर्छ र यदि अप्ठ्यारो भएन र सामान्य अवस्था रह्यो भनेदेखि हामीले चाहिँ त्यो घरायसी र गाउँघरमा रहेका चिजबिजहरूलाई चाहिँ हामीले जडीबुटीहरूलाई र अर्ग्यानिक खाद्य पदार्थलाई लिएर हामीले स्वास्थ्य लाभ गर्न सक्छौँ। यहाँहरूको चाहिँ यो मनोभावना र यो त्रासलाई र डर र त्रासलाई मनबाट हटाएर अत्यन्त सचेततापूर्वक चाहिँ हामीले अगाडि बढ्दै जान सक्यौँ भने निश्चय नै यो कोरोनाको महामारीबाट हामीले आफू, घर परिवार र समाज र गाउँ टोल सबैलाई हामीले स्वस्थ राख्न सक्छौँ। यो चाहिँ भाइको, मेरो सहोदर भाइ नारायणप्रसाद ढकालको यो अनुभव यहाँहरूलाई पनि उपयोगी होला। मलाई पनि अत्यन्त उपयोगी रह्यो, किनकि भाइले यति आफूले अप्नाएका विधिहरू सेयर गरेको हुनाले हाम्रो परिवारको अरू अन्य सदस्यहरूमा पनि यो चाहिँ उपयोगी हुन सक्नेछ र तपाईँहरूको आफ्नो परिवारमा पनि जो जो गाउँघरमा बसिरहनु भएको छ, सहरमा पनि जो अस्पतालमा जान चाहिँ बेड नपाएर भौतारिरहनु परेको स्थिति छ, उहाँहरूले पनि यी विधिहरू न्यूनतम अवलम्बन गर्नुभयो भने निश्चय नै तपाईँहरूको पनि स्वास्थ्य लाभ हुनेछ भन्ने कामनासहित आजको यो तेस्रो श्रृङ्खलाबाट चाहिँ यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार।